प्रत्येक वर्ष आश्विनी कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृ पक्ष आजदेखि विधिवत रूपमा आरम्भ गरिँदैछ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
प्रतिपदा तिथि श्रद्धाको पिण्डदान अपराह्न कालमा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रीविद प्राणा देवमणि भट्टराईले जानकारी दिनुभयो। आश्विनी कृष्ण प्रतिपदादेखि आश्विनी शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत प्रीतिलाई सम्मानका साथ तर्पण, सिधा दान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपार प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञ यागादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धाका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षय दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीविद प्राणा रामचन्द्र गौतम बताउँछन्। मृता शौच र पत्नी रजस्वला भएका अवस्थामा बाहेक सोह्र श्राद्ध छोड्नु नहुने धर्मशास्त्रीविद गौतम बताउँछन्। कारणवश सोह्र श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। सोह्र श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपद धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विनी कृष्ण औँसीदेखि आश्विनी शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रीविद गौतम बताउँछन्। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकेमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक सङ्क्रान्तिमा अर्थात् मङ्सिरसम्म जुराएर गर्न सकिने धर्म सिन्धु नामक शास्त्रीय धर्म ग्रन्थमा उल्लेख गरिएको छ।